नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईले देखिरहनु भएको छ यति बेला म सवारी साधनमा यात्रा गरिरहेको छु र काठमाडौं उपत्यकामा साँझ पखको भिडियोहरू त धेरै नै हेरिसक्नु भएको छ। म आज चाहिँ भने बिहान पखको यो बिहान 6 बजेर 50 मिनट वरिपरि 7 बजे मोटामोटीको टाइममा म यहाँनिर चाहिँ नि भिडियो देखाइरहेको छु। त्यो पनि विशेष आज शनिबारको दिन कतिको सवारी साधनहरू कुदिरहेको छन् त, काठमाडौँको रोडको स्थिति के कस्तो छ त भन्ने हिसाबले तपाईलाई मैले यो भिडियो देखाउन गइरहेको छु। आजभोलि काठमाडौँमा शनिबार बिहान बिहान भए तापनि सवारी साधनहरू भिडभाडै हुने गर्दछ, हेर्नु सक्नुहुनेछ। बिहान लगभग लगभग 7 बजे वरिपरि को यो दृश्य यस्तो छ र मान्छेहरू प्राय जसो हिँडिरहेकै हुन्छन्, आफ्नो आफ्नो काम हुन्छ। हामीले के देख्न सकिन्छ भने अरू बार अरू दिनको भन्दा चाहिँ अलिकता सडक सटरहरू चाहिँ बन्दै छ। हजुर, तपाईँको सटरहरू चाहिँ सबै नै म्याक्सिमम 99% चाहिँ बन्दै हुन्छ, 1% जति चाहिँ खुल्ला छ होला सायद, सम्भवतः मेरो विचारमा त्यस्तो छ र हेरिरहनु भएको छ। तर भने चाहिँ सडकमा मोटरसाइकल गाडीहरू सवारी साधनहरू चाहिँ प्रशस्त मात्रामा कुदिरहेका छन्। अरू दिनमा भन्दा पनि लगभग 100% कुदिराखेको हुन्छन् भने अरू बेलाको हकमा यति बेला 50% अथवा 30-40% को वरिपरिमा सवारी साधन कुदेको हामीले अनुभव गर्न सकिन्छ बिहान पखको सन्दर्भमा हो यो। र यो बेला स्विमिङको अगाडिपट्टिको यो मेन हाइवेमा आइपुगेको छु, यो सातो बाटोदेखि तल र अलिकति तलतिर चाहिँ बिएनबी हस्पिटल रहेको छ। एकदमै प्रख्यात एउटा हस्पिटल पनि हो। यहाँ हाड हड्डीहरू सम्बन्धी विशेष हेर्ने हस्पिटल हो र अहिले त अब सबै कुराहरू चाहिँ नि सुविधा छ। र यो एउटा पुल छ, यो ठ्याक्कै पुलमा नेरी चाहिँ नि बिएनबी हस्पिटल हो। यो बिएनबी हस्पिटल भनेर प्रख्यात एरिया हो, हेर्नु सक्नुहुनेछ यतापट्टि बिएनबी हस्पिटल। र अब ग्वारको चोकतर्फ म पुग्न आँटेको छु। यो रोड बनिरहेको छ, यो धेरै भयो, यो कहिले सकिन्छ भन्ने निश्चित टुङ्गो अझै पनि छैन। 3 वर्ष हुनु लागिसक्यो यो सुरुवात गरेको, 2 वर्ष काट्यो। र यो ग्वारको चोकमा म पुगेँ। यो ग्वारको चोकको स्थिति यतिखेर बिहान यहाँ ट्राफिक एकजना बसिरहेको हामीले देखिन्छ। र यो कहिले बन्नी सकिन्छ त यो पुल, अनि सर अगाडि हिँड्न सकियोस्, जाम हुँदै नहोस् यो एरियामा। यो अलिकति आवश्यकता भएर नै यो आकाशे पुल जस्तो अन्डरग्राउन्ड जस्तो रोड निर्माण गरिएको हो। र यो बाटो हुँदै म अगाडि बढिरहेको छु। यो एरियामा म्याक्सिमम ग्वारको एरियामा मोटरसाइकल रिकन्डिसन बाइकहरू चाहिँ प्रशस्त पाउने गर्दछ। लगभग 15-20 वटा जति चाहिँ नि यो एरियामा चाहिँ बाइकहरू छ, तपाईँले देखिरहनु भएको छ। कुनै पनि पसल खुल्ला छैन आज, 100% जस्तै बन्द छ, 100% 100% बन्द छ जस्तो लाग्छ मलाई है। र अलिकति अगाडि म यहाँबाट बालकुमारीतर्फ म पुगिरहेको छु, म देखाउँछु तपाईँलाई, हेर्दै गर्नुहोस्। यहाँ एउटा पुल छ, बालकुमारी पुल। यो पुल अलिकति यता भएको जस्तो महसुस भएको छ। र यहाँ हाइवेमा सवारी साधनहरू अलिक कमै छ, शनिबारको दिन भएर काम काममा हुने मान्छेहरू मात्रै कुदिरहेको जस्तो हामीलाई अनुभूति भएको छ। अब यो हाइवे हो, उपत्यका हो, ठुलो ठाउँ हो, अलिकता त मान्छेहरू चाहिँ नि काममा व्यस्त भइ नै हाल्छन्। म पनि एउटा सानो कामले कुदिरहेको छु, सबैजना काममै कुद्ने हो। अब म तपाईँलाई कोटेश्वर पुग्न लागेको छु। यो ठ्याक्कै यो उकालोमा चाहिँ बालकुमारीदेखि हल्का उकालो यहाँदेखि भ्याली बाहिर, उपत्यका बाहिर जानेहरूको लर्को लाग्छ। विशेष गरेर माइक्रो भ्यान, अहिले त इभी गाडीले खुब क्रान्ति गरेको छ। पहिला पहिला चाहिँ जापानिज गाडी, सुमो गाडीहरू चाहिँ नि धेरै नै चलेर राम्रै पनि गरेका थिए कतिपय गाडी व्यवसाय गर्ने साहुहरूले भने अहिले इभी गाडी चाहिँ अलि राम्रो छ भन्ने खालको सुन्नुमा आएको छ। र म यति बेला ठ्याक्कै यो एरियाबाट चाहिँ मान्छेहरू चाहिँ भ्याली बाहिर, उपत्यका बाहिर आफ्नो आफ्नो घरतिर जाने यात्रा गर्ने गर्छन्। यो भ्यालीको बाहिरको दृश्य तपाईँले देखिरहनु भएको छ। यो गाडीहरू छन्, यो चाहिँ इभी हो। म कोटेश्वरतर्फ पुग्न आँटेको छु। कोटेश्वर चोकमा प्राय जसो यो एकदमै ठुलो नाका हो नेपालको हकमा, किनभने यो म ललितपुरबाट आएको छु। अब उताबाट चाहिँ यो कोटेश्वर भक्तपुरबाट आएको हो। यो तिनवटा जिल्लाको एउटा सङ्गम हो यो दोबाटो त्रिबाटो। यहाँबाट म प्रवेश गरेँ, अहिले ठ्याक्कै काठमाडौँ प्रवेश गरेँ म। यहाँबाट उता चाहिँ काठमाडौँ हो। यो तिनवटा जिल्लाको एउटा भनौँ न नाका हो। यो बाटो अलिकति सानो भयो कि जस्तो पनि लाग्छ यहाँ ठ्याक्कै चोकैमा चाहिँ, किनभने यहाँनिर अलिकति ठुलो हो। यो दुईटा जिल्लाको मान्छेहरू अहिले हामीले देखिरहेको छौँ। हेर्नुहोस्, सहरी साधनहरू अब काठमाडौँतिर प्रवेश गर्नेको, ललितपुर र भक्तपुरको मान्छेहरू काठमाडौँतिर प्रवेश गरेको यो हामीले दृश्य देखाइरहेको छौँ। र अगाडिपट्टि यहाँनिर अटो रेकर्ड क्यामेरा राखिएको छ। यहाँबाट स्पिड गति नियन्त्रण गर्ने हो विशेष त। र यो तिन कुने स्थितिमा पुगे। यो तिन कुने भनेको चाहिँ तिनवटा एङ्गल नमिलेको, तिनवटा कुना भएको एयरपोर्ट क्षेत्र। र म यहाँबाट अगाडि गएँ, माथि गयो भने रिङ रोड जान्छ। म पर गएँ बानेश्वरतर्फ। माथिबाट रिङ रोड, हाम्रो काठमाडौँ उपत्यकाको रिङ रोड 27 किलोमिटर, जहाँ चाहिँ तिलगङ्गा, सिनामङ्गल, गोवा के अरे गौशाला, चाबहिल जाने बाटो हो। र म चाहिँ यतापट्टि लागेँ, यो बानेश्वरतर्फ लागेँ। र यो तिन कुनेमा चाहिँ विभिन्न किसिमका अफिसहरू छन्, व्यापार व्यवसायका छन्। यसको खासै विशेषता मलाई थाहा भएन। र यो तेर्सो बाटोमा काठमाडौँ प्रवेश गरिसके म। यो पुल छ एउटा, यो बागमती पुल हो। यो मुनि कुदिरहेको छ, हामीले देखिरहेका छौँ पुल। अब हजुरले देख्न सक्नुहुनेछ यो बानेश्वरको मेन लाइट, सडक लाइट राखिने ठाउँ यो अहिले हामीले देखिरहेका छौँ। यहाँ चाहिँ विभिन्न सिसी क्यामेराहरू रोड रोडमा रहने गर्दछ। र साथसाथै यहाँनिर चाहिँ अलि भिआइपी एरियामा पर्न जान्छ। र यो यहाँ माथि यस्तै छ, हेर्नु सक्नुहुनेछ। संसद भवन अगाडिपट्टि छ।
This is actually my favorite. Yeah, like laugh. If someone makes you laugh, save it. That's great humor for your heart. Yeah, it's a good book.
नयाँ बानेश्वरतर्फ म मोडिरहेको छु। यो बेला तपाईँले देखिरहनु भएको छ यहाँको सडकको अवस्था जस्ताको तस्तै हेरिरहेको छु, म बाटो हिँडिरहेको छु। एकदमै राम्रो आकाशे पुलमा पुगेको छु। हेलो हेलो, हजुर, अलि राम्रो सुनिएको छैन है।
जाम खुलेको अवस्था छ। नयाँ बानेश्वरबाट म अगाडि बढिरहेको छु यो बेला कोटेश्वरतर्फ। यहाँ चाहिँ एउटा संसद भवन छ। नेपालका सबै सांसदहरू चाहिँ यहाँनिर आएर चाहिँ नि एउटा हरेक किसिमको संसदीय दल भएको हिसाबले देशका मूल कानुनहरू परिवर्तन गर्ने र त्यहाँनिरका कानुन करेक्सन गर्ने एउटा ठल्लो। र यो बानेश्वरतर्फ म बढिरहेको छु। बानेश्वरबाट अगाडिपट्टि काठमाडौँमा यो बिजुली बत्तीहरू पाउने एरियामा म आइपुगेको छु। यो बेला यो एरियामा प्रशस्त मात्रामा बत्ती, घरमा सजाउने खालका बत्तीहरू, सिलिङमा राख्ने खालका सबै किसिमका बत्तीहरूको काम यहाँ पाउने ठाउँमा हो। र यहीँबाट होलसेल खुद्रा सबै पाउँछ है। उपत्यका देशभरि जान्छन्, बत्ती नै बत्ती। यहाँ बत्ती राख्ने ठाउँ बजारमा पुगेको छु। यतिखेर ताहा गल्ली भन्ने छ यो एरियाको नाम, कन्हैया लाल। अब यो सुन्दरा पछाडिपट्टि, सुन्दराबाट पछाडिपट्टि बत्ती नै बत्ती छ यहाँनिर। यो काठमाडौँ महानगरपालिकाको पछाडि पाता हामीले देखिरहेको छौँ। रमाइलो छ, राम्रो छ। बत्ती बाल्न सुरु भइसकेको छ सबै पसलहरू। यो एरियामा बत्ती नै बत्ती छ। अलि बाटो पनि सुनसान सुनसान छ आज। यहाँबाट ठक्क टेकु निस्किन्छ मुनि, टेकु हुँदै म अगाडिपट्टि त्रिपुरेश्वरतर्फ म मोड्दैछु। यो एरियामा घरको सजाउने बाथरुम टोयलेटकाहरू सामग्रीहरू पाइने, मोटर सोटर इलेक्ट्रिक्स घर बनाउने खतरा खुत्रुक सामानहरू पाउने पसलहरू एरिया रहेको छ। टेकु स्थित, टेकुबाट टेकुतिर जाँदैछु म। यो ठ्याक्कै टेकु आइपुग्यो। टेकु प्रहरी बिट। यहाँबाट म अगाडि जाँदैछु। यो अगाडिपट्टि चाहिँ त्रिपुरेश्वर चोकतर्फ। त्रिपुरेश्वर चोक हुँदै अगाडि बाटो के कस्तो छ हेर्नुहोस्। अहिलेको उपत्यकाको अवस्था यो बेला 5:30 बजेको छ, साँझ पख हुन लागेको अवस्था छ, उज्यालै छ। राजधानी विभाग नजिकै परराष्ट्र मन्त्रालय राजधानी विभाग मा आइपुगे। अलिकति अगाडि बढ्छु म, यहाँ जाम छ धेरै, चान्सेस कम छ कि क्या हो। कहाँ छिर्ने त खै, माथि जानुपर्ने अवस्था पो भयो त, यहाँ छिराइदिन्छ। त्रिपुरेश्वर चोकबाट म अलिकति अगाडि बढिरहेको छु। यो बेला त्रिपुरेश्वरको जामबाट थोरै अगाडि। अहिलेको अवस्था साँझ पख सबै अफिसबाट घर घर फर्किने, आफ्नो आफ्नो काम सकेर घर घर फर्किने टाइम रहेको छ, अफिस टाइम रहेको छ, फर्किने टाइम हो।
You can try
सवारी साधन यो एरियामा प्राय सबै दबाई पसलहरू विभिन्न हस्पिटलहरूमा प्राइभेट उसमा जान्छ। यहाँबाट सामग्रीहरू होलसेल व्यापार।
My name is Alicia, and today we're going to be talking about 10 compliments you always want to hear. Let's go. I love your cooking. This is my personal favorite compliment. Oh my gosh, I love cooking. Like, I'm always posting pictures of things that I cook on Twitter. I'm just like crazy about cooking. I would love to get like a compliment that would be make my birthday cake. So
Thapathali Chowk,
if you have a question, there's so many behind it.
Thapathali चोकबाट
Maybe after you could use this after a meal, for example. I love your cooking. Next is great job, great job. This is a compliment you do with your friend, your boss, your boss, employee, a coworker, a colleague, a pet even, whatever. It's just a very small scale, very easy to use compliment that you think whatever has just happened is good. I use great job all the time. Great job, good job. Sometimes when I'm
Norvic hospital अगाडि।
yeah, great job, Alicia. If I'm
सातदोबाटो चोकबाट म अलिकति अगाडि बढिरहेको छु, हेरिरहनु भएको छ। मौसम अत्यन्तै सफा छ। यो सातदोबाटो चोक, यहाँबाट चाहिँ लेफ्ट साइड हुँदै हामी गोदावरीतिर जान सकिन्छ।